यस्तो पो आयो त।
ठिकै छ, बोली भइरहेछ। खिचेर ठ्याक्क छोडेपछि पानी यहाँ भइसक्यो। पानी
पानी पुग्यो। त्यसलाई माथि सम्याउने, समथर बनाउनु।
यहाँ पानी हाल्नुपर्छ है, यति भयो हुन्छ।
पर्दैन।
माया गर्नेको अब के गर्नु यार, तनाव त तपाईँहरू यार यो काम नगरी हुन्छ त यार। अब यो काम नगरे त खाना त पाइँदैन, के कसो काका होइन? अब यो गर्नु त पऱ्यो हजुर।
अलि पसिना फुटाएर गर्ने, अलि पसिना फुटाएर हान्ने,
अनि नगरी काम छैन काका। अब यो पानी हाल्नुपर्छ क्या।
खोले हुन्छ।
अब नगरेको काममा कहाँ खाना पाउँछ यार नगरेर त। ठुलो बडा भनेर काम नदिने गर्छन् यहाँ त्यो गाउँमा। हामीले काम गर्ने भने कामै चाहिँ दिँदैन कसैले, अनि कहाँबाट हुन्छ हौ?
ल आउने आउने यहाँ आउने, म फुटाउँछु त्यो।
मारौँ न ठ्याक्क त्यही रातो
रातो छैन दाइ।
ल काम यसरी भइरहेछ मित्रहरू, मैले काम गरिराखेको थिएँ यसरी। अब अहिले भर्खर म बाहिर आइरहेको छु। ए दर्शक भन्नुभयो
मकै होइन मिरी मिरी आधार हो त खप्तर।
ए किन ल ठुलो पिस्यो ओए भएर पनि त अरू त काम होइन नि त।
अँ
अब त यो काम भनेको मेरो लागि हो कि अरूको लागि होइन। यो मान्छेले काम गरेर खाने जात हो। अब यो हामी काम गरेर खाने मान्छे, अरू काम छैन। मेरो मकै मेरो मकै अब यो जिन्दगीमा काम नगरेर त गाह्रो हुन्छ हौ। काम गर्न त्यति सजिलो छैन। दाजुभाइ छ दाजु, यो दाजु ढुङ्गा अलिक यस्तो गरेर ल्याउनु माथिबाटै, ढुङ्गा क्या अलिक यस्तो बेग्लै गरेर ल्याउनु, यो अलिक ठुलो भयो क्या, सानो सानो क्या त्यो ल्याउँदा। यो काम गर्नेलाई पनि अब अरूमा त हुँदैन, के हो के हो। अब मेरो काम भनेको यसरी अर्को छ साथीहरू, यसरी काम नगरी हुँदैन। अब यो दुःख गरेर कसले पनि देख्छ र यहाँ, ठगेर पनि काम हुन्छ त खै। जिन्दगी भन्नु यस्तै हो चेङ्बा, सुख र दुःखले झेलौला। अब तपाईँहरूको यो कामले गर्दाखेरि टरिया ढुङ्गा त ठुलो मिलाएको केटाहरूले, अब यो बोक्नैमा 12 बजे जस्तो यार।
त्यो त फुटाउनु पर्छ है।
त्यहाँ फुटाउनु पर्छ जस्तो लाग्यो भने मलाई पनि त्यस्तै लाग्यो। आफ्नो त खै अब यो यहाँबाट मिलाउँदै जाने ढुङ्गा। अब यो दाजु।
अब दाजु अब ढुङ्गा त्यहाँ खनाउनु ल, डाइरेक्ट त्यहाँ। अब त्यहाँ खनाउनु अब यता त पुग्छ होला करिब है, पुग्छ नि यहाँ त होइन? अब करिब त्यहाँ चाहिँ लानु। अब यो यता यहाँबाट यता लानु।
अब नले हुन्छ ढुङ्गा।
हो दाजु भएर ढुङ्गा
अँ यो एकचोटि ल्याऊ।
यो कामै कस्तो काम भयो क्या। मसला
आयो मसलो।
मसला अब त्यहीँ राख्नु, जेठाले गर्छ होला मसला। ढुङ्गा ल्याउनु
त्यो यो धागो भरिभरि गर्ने हो।
यो अब मसला
यो मान्छेले युट्युबबाट पैसा कमाउने बेला भइसक्यो अब।
कहाँ युट्युब, ए कहाँ युट्युब भन्नुभयो?
यिनको दाउ त्यही त होला जीवनमा, यी यिनलाई पैसा भन्दा ठुलो केही छैन।
पैसा कमाउन होइन नि यो, म श्रम बेचेर खाने मान्छे।
जिन्दगी भन्दा नि प्यारो होला पैसा भनेपछि।
हामी श्रमदान गरेर खाने मान्छेलाई ऊ छैन।
पानी ल्याउनु न है, पिउने पानी पर्मिन, पिउने पानी ल्याउनु न, पिउने पानी थापेर।
हजुर पिउने पानी खाने ल म ल्याइदिन्छु एकछिन है। यो मेरो कति 1 मिनट
कुरो पनि के हो भने पिउने पानी खाने पो भन्छ।
10 मिनट छ है। टोइलेटको ढङ्ग तल परेछ क्या यहाँ।
यी भन्दा चाहिँ भनेको मिहिनेतवाला त भनेको मान्छे छैन नि श्रम गर्नमा। स्वयंसेवी पर्मिन सुनवार भनिसकेपछि त्यति नाम चलेको हो पहिलेदेखि।
के गर्नु कहाँ कहाँ गरेर मान्छेले खालि गाली मात्र दिन्छ, खालि गाली गर्छ मान्छेले, खै के के भन्छ भन्छ मान्छेहरू। म कुरा नसुन्ने मान्छे पऱ्यो भने मात्र त्यस्तो गाली साली नखाने। अब यो सोलिङलाई ढुङ्गा चाहिँ यो यतिको चिरी ढुङ्गा ल्याउनु पर्ला है। त्यो गरेर ठ्याक्कै हुन्छ क्या, त्योभन्दा अरू चाहिँदैन सोलिङलाई।
यो माटो त सबै हटाउनु पर्ने भयो, यो माटो त सबै हटाउनु पर्ने यो हिसाब किताबले।
हजुर हो र हटाउनु जाँदैन।
पानीभित्र पस्दैन हौ,
अब यो माटो उता लगाएर सट्ट यहाँबाट झिलिली यहाँ राखिदिने क्या, ट्याक्क त्यहाँ खनाइँदैन।
मलाई पनि त्यस्तै लाग्छ। यो त यो हिसाब किताबले त यसको चाहिँ भनेको यो होलको हिसाब किताबले त 1 फिट भनेको गाह्रो उठाउने खालको हो।
पानीभित्र पस्छ है।
फुटाइसकेको छ ढुङ्गा त के फुटाउनु
भयो भयो, नफुटाउनु ए, नगर्नु है।
साह्रै धुलो बनाउनु हुँदैन ढुङ्गा,
हो र।
अहिले आफूलाई नै धेर मसला हुन्छ सार्नु होइन,
मसला भन्ने कुरो त हामी पक्की बनाउने हो,
तल उसमा हाल्नुपर्छ यो
हाम्रो काम पक्की बनाउने हो। अब यो यस्तो क्या पक्की बनाउने, पक्की बनाएर बनाउन बनाउने मान्छे दोष दिनु भएन।
जति मसिनो ढुङ्गा त्यति मसला बढी जान्छ कि।
त्यसले गर्दाखेरि अब योले बनाएको धेरै राम्रो चिज बनाउनुपर्छ क्या।
ढुङ्गा त पुग्ने पऱ्यो। एक गाडी त झार्नुपर्छ, सोलिङ सोलिङ यताउता
ढुङ्गा एक गाडी नै त्यहाँ चिरे ढुङ्गा टन्नै छ हाम्रो, यो त बारीमा टन्नै छ त्यो
चिउरे चढ्छ,
सोलिङलाई चिउरो ढुङ्गाले भइहाल्छ।
ल्याउने छ त, जेठो छ त्यता, जेठालाई भन्नुपर्छ ल्याउने।
चलो
धुर्मुस लगाउन पनि सजिलो हुन्छ।
अनि टक्क ल्याउने भएर गिटी चाहिँ झार्नुपर्छ के अरे।
गिटी मगर्ने भाउजू जिन्दाबाद।
ल
दुख्दै होला।
200 रुपियाँ बोरामा दिइहाल्छु नि,
त्यही ल्याइदिनुहुन्छ त,
ल्याइदिन्छु नि।
यता 200 बुढो
के
बोकेर त हो नि बिचरा केमा ल्याउँछ।
कहाँ छ र?
200 बुढा त
दियो ठेला दियो भने त किन ठेलामा ल्याउँदा भइहाल्यो नि।
हुन्छ।
उनीहरूकै छ त्यही पनि ठेला, त्यो भाउजूहरूकै छ
ठेलामा
ठेलामा। दुई बोरा एकैचोटि आउँछ।
ठेलामा
रोडमै छ गिटी, रोडै रोड ल्यायो नि, ओह्रालो त हो
यहीँ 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 ढुङ्गा यहीँ यहीँ छ कि
गिटी। पर त्यो मधुको घरतिर जाने रोडमा छ कि।
यहाँ तलतिर बाटो देखेको थिएँ मैले।
ए ए
अनि कसलाई पो दिएँ भन्थ्यो गिटी
आधी दिए आधी छ के।
ए फेरि एक ताल ट्र्याक्टरले सार्थ ल्याइदियो भाइ।
पानी ल्याउनु है, पानी ल्याऊ कि जम्बु डिउ किनेर लिएर आऊ।
मै कुद्यो आज घर गइएन।
भइहाल्यो म चाहिँ ट्याक्क ल।
ल
जम्बु डिउ ठ्याक्क किनेर लिएर भौँ यस्ता पसले मान्छे यो यहाँ महेश भण्डारीकोमा गिलास दिँदो रहेछ। त्यो गिलासको उसले गर्दाखेरि जम्बो भनेर भनेको कम्ती गिलासको।
त्यो ठिक लाग्छ, रिस्पेक्ट गरेर बोल्छ।
के मान्छे चुट्टाइ खाएर दुनियाँभर ट्र्याक्टरमा बत्तेर नमरेर।
70-80 रुपियाँ भनेको त्यो एउटा कपलाई नै पर्छ त। त्यो ड्यु के कोकहरू भनेको चाहिँ त्यो के जतिको उसले गर्दाखेरि पनि लाने के अरे।
ए त्यो उसले चले मात्र, अब नभए त कोक त्यति चल्दैन क्या, ड्युभन्दा कोक त्यति खाँदैन कि मान्छे, ड्यु नै खाएको मेरो कति भयो त्यस्तो भयो नि।
अहिले कोक त अर्को छ नि, कस्तो कस्तो नसा लागे जस्तो हुने त्यो खाँदाखेरि, ड्यु माउन्टेन ड्युले केही पनि नहुने।
अनि त्यही त, त्यही भएर कोक खाँदैन मान्छेले प्रायः।
तर अहिले चाहिँ यहाँ त
हुन कोक ड्यु जे भए पनि केमिकल हो।
केमिकल त केमिकलै हो।
त्यही भएर म सित्तै एक गाडी ल्याइदियो भने पनि मलाई नचाहिने त्यो।
अन्त कोक ड्यु त नखानु, खास खानु राम्रो होइन।
चिनी एक गाडी नै दिए पनि मलाई फ्रीमा दिए पनि चाहिएन चिनी।
कोक ड्यु खाने मान्छे त बेकुफ जस्तो लाग्छ क्या, बेसरी बेकुफ जस्तो लाग्छ। कोक ड्यु खान खोज्ने मान्छे चाहिँ बेकुफ, बरु भैँसीको मही खाने, मजाले गाई बस्तीको मही खाने।
काठमाडौँको इनारको पानी त होला त्यो, काठमाडौँको इनारको पानी त होला
अनि
अब मैले कुल्फी बनाएर बेचेको छु 20 रुपियाँ गोटा, 50 रुपियाँ कुल्फी बनाएर बेचेको छु दुधकै हो।
त्यो। नाथ भने त्यो कुल्फी खानुभन्दा त्यही दुधै खानु चाहिँ बेस। तै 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 दुध खायो एक गिलास भयो
केमिकल बिना केही पनि हुँदैन। अचारहरू बनेको त्यो सोडियम के ऊ हालेको हुन्छ।
अनि त्यसले गर्दाखेरि मलाई ऊ लागेको छ क्या।
भनेको। मर्ने बेला पानीको थोक भएर मर्नुपर्छ, छोडिदियो।
अब एउटा कोकमा एक बोतल पानी दिएकै छ मैले पनि, अब पानी नै आएको छ, पानी दिनु परिहाल्यो। अब
तपाईँले त्यो गर्नुभन्दा तपाईँले पनि त्यो खोजी खोजी चाहिँ होतो ल्याउनु।
अनि ल्याएको मैले सुरुमा ल्याएर बेचेपछि पहिला महेशहरूले त्यो कसरी पनि दिएन क्या त्यो ग्लास पनि मैले दिएको थिएँ तर, अनि पल्केर मान्छेले सबले ग्लास खोजे, अनि अरू अन्त चाहिँ दिँदैन ग्लास। ऊ तल हाम्रो घुम्री कान्छाले पनि ग्लास दिएन अरे, ग्लास नदिएर अनि पछि कोक मेरोमा पुग्यो गयो।
अहिले यहाँ अरूकोमा भने कोकै जाँदैन भनेको गिलासको।
जाने ग्लास नदिए चाहिँ कहाँ जान्छ त?
अब हेर न 250मा दिन्छ नि यहाँ, होइन को जम्बो भनेको 250मा दिन्छन्।
गिलास।
कुम्रीको पनि त कोक सबै सिद्धियो त, रित्तो छ।
त्यो ग्लासहरू हुनेसम्म जान्छ, नत्र नजान्छ।
अब झन् चल्छ नि।
पानीमा मेरो पानी गर्न के, पानीमा गर्न के,
अनि त्यो पानी के भुत्रो खान लान्छन् त?
अनि ल्याइ पठाइदिइहाल्छ पानी।
त्यो के अरे त्यो बोतलको पानीभन्दा चाहिँ यो धाराको पानी चाहिँ कति भनेको
मिठो के गर्नु, पठाइदिएछ त, अनि के गर्नु, भाडा त म
त्यो काठमाडौँ लैजाऊ, त्यो जम्मा गरिकन बेच्न काठमाडौँ पठाइदिनु नि गाडीमा हालेर।
के गरेर पठाउनु खै
यो भिडियो चाहिँ उहाँ हङकङ बेलायत बस्नेले पुरै उ गर्छन्,
मन पराउँछ।
मन पराउँछ।
जिन्दगी पनि यस्तै हो मान्छे।
नाच्न नि आउँदो रहेछ। यो चेदालुको चाहिँ कहाँसम्म हो परमिन भनेको ढलान?
ढलान च्यादलको ढलान होइन, यो ढलान ढलान चाहिँ माथि जोरधारा, उताको चाहिँ यो उसको बामतेलकोसम्म 4 नम्बरको 4 नम्बर मात्र क्या।
4 नम्बरको के अरे 700 मिटर छ अरे नि त।
4 नम्बरको 4सम्म यहाँसम्म पर्छ क्या 4 नम्बर।
यहाँ कति छ, कति मिटर यहाँ?
यहाँ त कति पनि छैन, यहाँ चाहिँ भनेको 200 मिटर
यहाँ त 200 मिटर त हो जब
अनि मध्यमार्गीलाई के अरे
यिनीहरूको टार्गेट मध्यमार्गी हो क्या,
प्राथमिकता नदिइकन अनि अन्त कहाँ कहाँ हाल्ने त त्यसो र?
मध्यमार्गी त त्यही त हो नि।
4 नम्बर मध्यमार्गी नै हो।
मध्यमार्गी हो।
अनि हो त नि
अनि यो त अनि यहीँबाट घुमेको यही त हो नि मध्यमार्गी।
अब बिस्तार बिस्तार हुन्छ ऊ साथी हो।
वार्डलाई पनि छुनुपर्ने अरे।
सबै सिद्धिसकेपछि अब चामल र ग्यास उहाँ इन्डियाको जस्तो पूर्वाधारहरू विकास भइसकेपछि
तपाईँहरू के भन्नुहुन्छ? यो सरकारले पनि केही खुत्याउन सकेन। अन्तिममा चाहिँ त्यस्तै हो भनेदेखि यो राष्ट्र भनेको एउटा राष्ट्रले लिन्छ कि यो फरक पर्दैन नेपाल।
यो तपाईँको नेपाली काङ्ग्रेस एमाले माओवादी त के भ्रष्टाचार, त्योभन्दा चौबर भ्रष्टाचार यो सरकारले गर्छ। हेर्दै जानु न, यो त लेखेर राख्नु, भोलि यो भन्यो भने म कानै काटेर फालिदिन्छु, म पृथ्वीमै बस्दैन त्यस्तो भन्थ्यो।
हेरौँ, नेपालीले गर्दैन भन्न चाहिँ सक्दिनँ म पनि।
फेरि त आफू पनि फेरि ऊ जस्तै होला, फेरि केपी ओली हार्यो भने बालेनको गु खान्छु भनेर
ए यार कस्तो खालको कुरा गर्छ है। अनि चाहिन्छ सबैले कुर्सी चाहिन्छ, कुर्सी नचाहि हुँदैन। अनि कुर्सी ताना तान ताना तान गर्छ, ताना तान गर्छ, बिग्रिने त्यसरी बिग्रिन्छ। अब अस्तिसम्म त्यो उसले डिपिआरले के भनेको थियो भने हाम्रो बहुमत पुग्ने बित्तिकै, हाम्रो सामर्थ्य पुग्ने बित्तिकै हामी प्रदेश खारेज गर्छौँ। अब अहिले आएर फेरि के बोलेको छ भिडियो, मैले बोलेकै छैन, उसको भिडियो क्लिप्सहरू दिनमा आइरहेछ।
अहिले त त्यहीँ गएर मैले त्यहाँ हेरेँ त प्रचण्ड पो टाँसिएको छ अहिले।
अनि
प्रचण्ड त जसरी
अहिले
यो देश
पनि टाँस्यो
भूमिका सबै न प्रचण्डको, प्रचण्डले त्यहीँ यही जतिले खेल खेल्ला
नै रड्डी देश के।
त्यसले नै फुटाइदिन्छ फेरि रासोपालाई।
खेल।
अनि गयो।
फुटाउने त होइन। यहाँ के जाति गर्दाखेरि सबै गर्दाखेरि थपकन गएर चाहिँ भनेको नेकपा माओवादीको चाहिँ कुन नेपाल कम्युनिस्ट पार्टी चाहिँ भने राजसभामा गएर ठ्याक्क मिलेर चाहिँ बहुमत पुर्याएर हेरिरहनु होला है।
उही रासोपै भन्दा
त्यहाँदेखि उनीहरूले चाहे जस्तो चाहिँ भनेको दुई तिहाई पुर्याएर चाहिँ संविधान संशोधन
बहुमत त पुग्यो दुई तिहाई।
अनि देश फेरि जलेन भने, फेरि देश जलेन भने त्यस्तो गर्न थाल्यो भने त मुला।
गर्ला जस्तो छ। अहिले विकल्प त मैले त त्यही पो देखेको छु। अब सबैभन्दा साँठगाँठ राम्रो पहिलेमा प्रचण्डकै पालामा गृहमन्त्रीहरू सबैजना रविलाई दिएकै हो। ऊ सरकारमै हुँदाखेरि एकैचोटि ढलेको।
ल अब लागौँ है साथीहरू, अब चाहिँ
अनि म त त्यस्तो पो लाग्छ।
रविलाई सपोर्ट गर्थ्यो त उसले।
कहाँ जेलभित्र पनि त हेर्न गएको छ, जेलभित्रै भनेको जति गरेको छ भनेको उहाँ थुना के जति गर्दा।
ल अब मित्रहरू कहाँदेखि हेर्नु भएको छ, मैले यसरी बनाइराख्दा तपाईँले उस गर्नु होला। मैले यसरी आफ्नो कामको उसमा मैले यसरी युट्युब बनाइरहेको छु। युट्युबबाट मन परे सब्सक्राइब एन्ड सेयर कमेन्ट गर्न नभुल्नु होला।